Hello guys, good morning. अब चाहिँ हामी चाहिँ यहाँ खाना बनाउँदैछौँ। मैले खाना बनाउने रहेको छु।
यो लिएर
ले हेर्नुहोस्, मसौरा मसौरा खानु। वा हो।
घिउमा बनाउने हो?
नै।
तेलमा?
जेमा गरे हुन्छ। ए, के भएको रहेछ त्यो?
फ्रिजमा राख्नुपर्छ नि, यसमा कहाँ राख्ने?
ल हेर्नुहोस्, हामीले चाहिँ सेलरोटी तताएर खाँदैछौँ।
चियासँग है।
बिहानको मिठो छ।
चिया मिठो छ कि?
ल अब म चाहिँ यहाँ बोकेर खाँदैछु। लोटम लगाएँ गाउनु है त। अब म खाना बनाउँदैछु। खाना बनाउँदैछु भने ढङ्ग केही छैन फेरि। यो लास्टै खाना मन लाग्थ्यो कि मलाई। अन्त अनुको आउने रहेछ। ल हामी चाहिँ यहाँ बुढाबुढी टक्क खाना बनाउँदैछौँ है मिलेर। सब हो काम गर्नु, मलाई केही काम गर्नै दिनु न।
ढङ्गै छैन।
ढङ्गै छैन गाइस। सेलरोटी।
म्यानेजर।
फेरि फेरि अदुना हाले नि हुन्छ क्या। राख्नु। त्यो मसला हो।
सबै मेरो यहाँ हो कि माथि?
धुन धौ।
धौ खाऊ म खान्न क्या। मैले खान्न। बेलुका आएको नि त धेरै भयो भने ठिक हुँदैन।
त्यो भयो एउटा दानामै काँचो रहेछ क्या।
काँचै त हुन्छ नि।
काँचो पाकेको हुन्छ।
कहाँ पाक्यो? फेरि यो भित्र राख्यो।
लास्टै खानु मन लाग्थ्यो।
खानु भन्दा गला लाग्दैन पाएपछि।
के हो?
के भन्छ यसलाई थाहा छ?
अँ।
के भन्छ?
गुलियो हुन्न?
कहाँ गुलियो भने यो त एउटा कहाँ किवीको कुरा गुलियो भने।
गुलियो हुँदो रहेछ त। गुलियो पाके पनि यस्तै हो।
यस्तो हो। कहाँ गुलियो हुन्छ नि यो?
कसरी हो त निकाल्न नसकिने रहेछ यो त।
तपाईँ सबै त निकाल्नु सक्दैन।
कतै देख्न खान सकेन।
त्यो होइन, यहाँ खाना बनाउनु पऱ्यो नि त, मेरो टाइम छैन। सुत्ने बेलुका ड्युटी छ।
मैले बनाउँछ त पकाउन नभन्नु, पकाउँदैन भन्नु ल।
जान्दिनँ।
जान्दिनँ अरे अनि।
नीति नियमै थाहा छैन तिमीलाई।
पकाउ। मिठो रहेछ, भन्न मिलेन।
यो मिठो हुन्छ नि, मुटुको लागि राम्रो हुन्छ त।
भन तपाईँले दिएछ ल्याउँदैन म।
हुँ?
सबै पैसा राम्रो रहेछ।
यो औषधि हो।
अरूले खाँदाखेरि कस्तो हुँदो रहेछ र भनिरहेको थियो कि मलाई। खास मिठो हुन्छ र हुँदैन त। यो गुलियो सोचेको थियो क्या।
कहाँ गुलियो हुन्छ यो त होला भनेको किवीहरू हो, हलुवा बेच्दै गुलियो हो। यो त टर्रो जस्तो हुन्छ, तर हेल्थको लागि सबभन्दा राम्रो हो। लसुन खोर्सानी एउटा।
ए, बमिट होला जस्तो भयो हेर्नु साथीहरू, बमिट होला जस्तो।
लसुन खोल्छ उता बसेर।
यो यहीँ खोल्छ हुन्छ नि त।
हुन्छ, एकछिन तातो पानीमा भिजाइदिएपछि लपरक्क पाउँछ कि।
पर्दैन क्या।
तिमीले नसिकाऊ त यार, कस्तो खाना कहाँ बनाउनु पर्छ भन्ने कुरा।
मलाई त तपाईँले मान्छे गर्नुहुन्न क्या, खालि केही पनि जान्दिनँ।
खोइ त अर्को यहाँको बटुको।
लसुन धेरै नहालौँ
हालमा के भयो र?
मोमो।
पैसा कमाएर आएर दिएको तिमीले खाँचै बनाउने कि दुई थाक?
त्यत्रो हाल्दैन नि, हाल्ने होइन कि त्यत्रो।
यति हाल, कति हाल्ने?
यति राख्नु के भनेको त मान्नु।
छ्या, अनि के खाने हो र यति
मासु छ अनि।
सुस्ता कुरो भन्नु मिसेर जाने फेरि चर्को भनेर त्यही राख।
यहीँ राखौँ।
दिनदिनै बनाइन्छ त नि यार, काम बताएर।
कहिले काहीँ चट्ट के हो नहुँदाखेरि खाने हो नि त, कहाँ सक्ने हो त नि।
सुस्ता बनायो भने।
आफू त फेरि हेर्नु खुर्सानी।
खुर्सानी भयो।
मलाई हिजोको टुक्रा रहेको थियो नि त, अनि त्यही उ गरेको क्या, खाएर दिन आयो अनि खाएँ। भात बसालिदिनु भयो। ल हेर्नुहोस्, हामी चाहिँ खाना बनाउन लाग्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म गाइस। मैले हिजो दाइलाई के माथि तल दाइ यहाँ आउँदै खाना बनाउन नि तातो तातो गोल दाइ के, अनि मलाई चाहिने जस्तै मानेर नजस्तै पनि गरिनँ। पछि त नेपाली बोल्नुहुन्छ क्या।
सोल्टी हो।
उहाँको हो र ल्यापटप ल्याइदिएको, ल्यापटप ल्याएको उहाँको। अमृतको बिदा भयो होइन भन्नुभएको थियो नाइ भने। ल हुन्छ हुन्छ। बुढा छैन, बुढा छैन, एक्लै बस्छ।
आउँछन् कहिले काहीँ बुढा, कहिले उता जान्छ, कहाँ धेरै यहाँ बस्नु।
त्यत्रो आलु त हाल्न पर्थेन फेरि।
किन बोलेको हो क्या तिमी? बढी बत्ता जान्ने यार, कहाँ के हाल्नुपर्छ अनि सिकाउनु पर्छ।
जान्ने छन् धेरै, के गर्ने गाइस, हाम्रो त ढङ्गै छैन भन्नुहुन्छ जेमा पनि। माछालाई पकाउन पर्दैन पर्दैन अरे, मिठो चाहियो अरे, मिठो मिठो अरेहरू।
यो हो आधा हाल्ने
धेरै नहाल्नु त्यो पनि भयो।
क्याप्सिकम।
यहाँ भाँडा तात्दैछ त।
तर तिमी उता बस यार एकातिर।
ओहो खाना
यता पनि जाने उता पनि अल्झाउने।
ड्युटीबाट आएर अनि हात फ्रेस भएर नास्ता सास्ता तताएर त्यसपछि यहाँ पकाउँदै हुनुहुन्छ। यति मेहनती, यति गाह्रो, कति गाह्रो भयो फेरि नआउने चिल्लो चिल्लो त मिठो हुन्न।
अब म सिकाऊ भन्दैछु अनि फेरि माछालाई पौडाउन सिकाएको छु, के हुन्छ हाला?
माछालाई पौडाउन सिकाएपछि गाह्रो पऱ्यो अरे साथीहरू। मलाई घरमा ढुट्टी घिउ खाए त्यो घिउको सेन्टै छैन।
अलि उता बस्छ बुढीको भाँडा भन्नु।
हाम्रो यहाँको घरबेटीले उनीहरूले खानुहुन्छ नि।
सबै बोइल घिउ खाने। हल्का जिरा हाल्नुपर्छ है। जिरा धनियाँ हाल्नु। बातो भयो।
यता हाम्रो चाहिँ खाना पक्दैछ।
सोझी छ बिचरा यो बुढी।
हजुर।
सोझी छ क्या यो घरको बुढी।
सही है मान्छे। बुझ्दैन नि, जे भने नि भयो।
उसलाई हतार भयो बिचरा काममा जान।
काममा जान हतार भएछ। घरको दिदीसँग यहाँ सोझी हुनुहुन्छ भन्न त, तर हामी जे हो भने बुझ्दैन, बोलिरहेको छ।
मैले त चाइनिज त बुझ्छ नि, मैले त बुझिहाल्छु नि उसको भाषा।
चाइनिज मिक्स। तपाईँलाई म चाहिँ अब खाना खाएको देखाउँछु ल।
यिनलाई पनि खै त त्यो प्रकाशको भाँडो खै भनेको।
हाम्रो हाइट।
हालिदियो अलिकति।
ल, अब हामी चाहिँ खाना खान रेडी हुँदैछ है। अब यहाँ चाहिँ खाना, अनि यो मस्यौरा, अनि यहाँ सुकुटी। अब सुकुटी हो, अब फेरि अर्को र मासु पनि आउँदैछ गाइज।
चिकन तात्दैछ है। अब यो आइटम धेरै भएर म त के तताउने के तताउने भयो यार, कस्तो भइरहेको छ पारा है। हाम्रो तातिसक्यो अब तातो तातो चिकन माइक्रोवेभमा पुरा फ्रेस खानु।
वाउ।
आहा, यो बास्नै सुनेर बस्नु जस्तो छ दिनभरि। आयो है लोकल कुखुरा 400 गएको त 400 गएको।
अब हामी चाहिँ कति अरे? को मासु सस्तो छ है।
ठिकै हो, सस्तो त के हुन्छ।
ल हेर्नुहोस्, यहाँ सुकुटी, यहाँ पनि मासु, यहाँ मस्यौरा, यहाँ खाना। अब अचार काटी काटा।
कागती।
यो आँपको अचार खान्छु भन्ने घरि के खान्छु अनि यति मेजमा बनाउनु छ, यस्तो गर्नु छ गाइज। ल हेर्नुहोस्, हामी खान्छौँ भाइ।
टक्क अगाडि राख।
मिठो छ। ल हेर्नुहोस्, मजाले साम साम लत्का। यति मिठो बनाउनु हुँदो रहेछ नि। क्यामेरा एङ्गलै नमिल्नु, अलि त नआउनु नि तपाईँ।
गयो नि त। पिरो, मलाई त पिरो खोर्सानी नहाल्ने भने भयो।
खाऊ खाऊ।
धेरै नहालौँ कि अहिले भुँडीले ठाउँ छोड्छ।
खाएको त देखेँ, त्यही पनि हामी बोलेको चाहिँ देखिन्छ। यति मिठो छ।
त्यो भयो क्या त्यो भिडियो आएको।
लाज मान्ने क्या।
लाज होइन कि झ्याउ भन्छ त्यसलाई, झ्याउ लगाउनु। लाज त किन मान्ने छ र?
भिडियो गराउन परेन। घर छोरा बुहारी कसरी बस्छन् भन्छन् घर परिवारले, अनि उता ससुराली ससुराली ज्वाइँ छोरी कसरी बसिखान् भन्छन्।
2 लाख जाँदा आउँदा 2 लाखको त टिकट काटेर आयो।
हो, यसरी बसिखान्।
सिर्जना रश्मिहरूले पनि सोध्लान्, साथीहरूले पनि के खाइन् कसो होइन हेरेको।
सिर्जना दिदी रश्मि पनि आयो है, कम नाम छ।
मिल्ने साथीहरू चिन्ता भइहाल्छ नि।
तर हजुर धेरै सम्झिँदो रहेछ है रश्मिलाई मलाई।
चिनेका दिने हुन् अनि कुन सम्झाउनु।
फोन गर्दा पनि सोध्नुहुन्छ क्या हजुरले।
हिजो पूजाको बर्थडे रहेछ।
पूजाको पनि गर्ने कति थाहा पाउनु भएको?
थाहा भइहाल्छ नि।
तर घरबाट लसुन ल्याउनु पर्ने रहेछ नि मैले, होइन? घरबाट लसुन।
लसुन होइन, दाल चाहिँ लिएर आउनु भने।
ए, बिर्सेछु नि।
यस्तो दामी हुन्थ्यो त्यो दाललाई मैले यस्तो बनाइदिन्थेँ महाकसम भिजाएर।
तपाईँको त्यो ल्यापटप र स्यापटप भन्ने हो।
अनि त्यो त कहाँ ह्यान्ड क्यारीमा हाल्ने हो त नि दाल त, यो लगेजमा छट्टै चामल ल्याउनु छट्टै दाल ल्याएको भए मिठो हुन्छ कि त्यो दाल।
बाबा मिठो होला।
मासु कस्तो छ? खाऊ खाऊ, यति सके नि हुन्छ। कति हो खाने हेरौँ।
त्यति सक्यो हुन्छ होला।
त्यो केही त देखिएन, तल राख न अहिले यहाँ। राखिने भयो।
अझ लाइट छैन, लाइट बल्दैन सकिलो।
कुन?
अर्को।
यही हो, अर्को लाइट छैन।
मलाई मासु त्यो मनपर्छ क्या।
भनेपछि अघिल्लो जन्ममा कुकुर कुकुर नि थियो क्या? भोलि बिहान अब फेरि ग्रिन हुन्छ। अब धेरै मासु पनि उपेल्न हुन्न। मासु यो चिकन अलिकति रहिहाल्छ, दाल बनाउने अनि साग।
साग कुन साग नि?
जुन जुन साग खाने।
त्यो साग खानु, चानी साग।
बिहान निस्कन म त्यहाँ बोलाउँछु तल्लोपट्टि, लिएर आउँला।
खतरा मिठो राम्रो छ मासु त।
खानालाई।
मिठो।
बबाल छ नि, फ्रेस कुखुरा हो फेरि। भाले हो भाले।
त्योहरू चाम्रो हो।
पानी निस्कनु नि त।
अँ, यो किन?
पानी।
यस्तो गेडागुडी ल्याउनु पर्ने रहेछ है।
गेडागुडी त बरु यहीँ पनि उठे हुन्छ।
यहाँ त महँगो, म त त्यही भएर।
महँगो त महँगै छ नि।
लास्टै महँगो भएर।
फेरि आउँछ अरे, अब फेरि आउँदा लिएर आउनु।
यस्तो क्या
हुन्न हुन्न, गर गाह्रो भयो छोडेर मेरो मन त सन्चो हुन्छ।
ए पनि नजान्ने तैँले।
सिकाइन्छ नि, हामी नयाँलाई सिकाउने हो नि।
भात खानु है, पर्दैन मलाई। हो कि धेरै भात पनि खाने, खानु होला।
भयो।
खानु क्या, मलाई पर्दैन क्या, म अरू अरू
बेलुका पनि क्यासिनोमै खान्छु मैले।
तिमीले क्यासिनोमा खान्छौ त नि, खानु त।
तिम्रो चामल छ नि, बसाल्ने खाने हो त्यहाँ राइस कुकर छ।
खानु यति भात।
तरकारी छँदैछ नि, जे खाइन्छ लसुन खाने हो कि।
धेरै मासु नि खानु। यस्तो मनपर्छ मलाई यो भात।
यो नि खाउँ त, मलाई यो खासै मन पर्दैन।
यसपछि यो खानु नि त। अनि घर यस्तै बनाएर लिएर खान्थ्यो।
कसले?
मम्मीले घर बाँस गऱ्यो। मम्मीले घिन लाग्छ यस्तो त नल्या।
त्यो त फ्राई गरेर खाने भने मैले बवाल बनाइदिन्छु। त्यो अर्कै आइटमले बनाउनुपर्छ। यसलाई बनाउनु त्यो पाउडर पाउँछ, पाउडर हाल्यो अनि एउटा अन्डा हालिदियो। हिजो बिहान बनाएको थिएँ नि मैले। भयो।
मलाई त भयो।
खुर्सानी खानेको त दिमाग तगडा हुन्छ अरे।
तगडा छ नि त, त्यो त यहाँ आएको छु म।
म छक्कै परेँ।
ल साथीहरू, अब हामी चाहिँ खाना खाएर भाँडासाँडा धुन्छौँ। आजलाई यति नै। हाम्रो भ्लग हेर्दैन होला, हाम्रो सरलाई मलाई माया गरिदिनु होला है। मनिषलाई फेरि बन्द गर्नुहोस् त।